150मा के?
यहाँदेखि माछापोखरीदेखि वसुन्धरा 150मा पनि मानेन?
अफलाइन के?
अँ, किनभने कति मागेको थियो र? ला।
रुको जरा।
गर्लफ्रेन्डहरू फेरि टाइमै छैन भन्छ क्या, फेरि बाहिरी भए पनि।
ए, गर्लफ्रेन्ड चाहिँ छ?
गर्लफ्रेन्ड त दाइ बुढै नगरिदिन्छु।
अनि घरमा बुढी हुँदा हुँदा नि गर्लफ्रेन्ड?
आफै।
मार्ला नि।
त्यस्तो टेन्सन चाहिँ छैन दाइ।
होइन होइन, मार्ला नि फेरि भनेको।
बुढी सोझो परेपछि त त्यो त हुनै नहुने क्या।
अँ। फेरि बुढी नै अर्कैले उडाइदेला नि फेरि।
अँ, मैले त अनलाइन गर्दै होइन।
के भयो? ला ला ला।
खत्म। Bye bye, tata, good bye.
कति भएको?
85।
मान्छे रिटर्न चाहिन्छ ल दाइ।
ए, भइहाल्छ नि। ए।
हिसाबमा हिजो हुन्छ नि।
ए, भइहाल्छ नि, भइहाल्छ नि यार। ढुक्क हुनु, ढुक्क हुनु। घर जानै मन छैन हौ, खै के भयो के भयो। घर जान मन छैन मलाई, घर जान मन छैन, राइड आएको छैन मेरो भनेपछि।
150मा के?
यहाँदेखि माछापोखरीदेखि वसुन्धरा 150मा पनि मानेन?
अफलाइन के?
अँ, किनभने कति मागेको थियो र?
मागे होइन, जान्न भन्थ्यो के।
अँ। ए, किन त नि?
के थाहा दाइ, अलिअलि खाएको छ हामीले त होइन।
अँ।
किन झुट बोल्नु होइन, त हामी पैसा नदिई चढ्दैन नि त दाइ होइन।
डराएर हो कि?
डराएर के दाइ, डराउनु यार।
अनलाइन बुक गरेँ, सजिलो भइहाल्यो त।
अनलाइन, अँ, मैले त अनलाइन गर्दै होइन।
के भयो? ला, दामी सर्ट भेट्यो यार त्यसले, दामी सर्ट भेट्यो नि त, होइन त?
अनि कहाँ गर्छन् दाइ यो चोकमा फेरि? अन्त कहीँ हुँदैन, यहीँ मात्र हुन्छ नि फेरि है।
के चाहिँ? दामी सर्ट भेट्यो यार त्यसले, खतरा रिसाएको केटा रहेछ यार है, त्यसलाई खेच्छ होला त्यसले।
त्यो नि अलिअलि खाइरहेको थियो होला दाइ, अनि त्यो कहाँ फायर हुन्छ भने।
होला। होइन होइन, अब त्यसको गल्ती थियो होला नि त।
गल्ती जसको भयो भने रिसाउनु भएर दाइ यार, गल्ती भयो त ल ठिक छ, उसले बनाउँछ।
सही सर्ट हाने यार।
मान्छे मारे पो अलिक डर हुन्छ दाइ, छासु छुँदा त अब 10-15 हजार खर्च होइन दाइ।
10-15 हजार थिएन होला नि त।
थिएन भन्दा नि तत्काल तिर्नु पर्ने त होइन नि त उसले। ल मसँग अहिले छैन, 3 महिनै छैन, त्यसपछि त म तिर्छु भन्यो भने त पाउँछ नि त उसले।
पाउँछ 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 पाउँछ।
दाइ यार, डराएर केमा छ र भने दाइ यार, मान्छे मार्नु भयो भने दाइ होइन।
अँ।
अलिअलि हानेपछि चाहिँ मसँग अहिले छैन, मैले यति महिना यति निकाल्न सक्छु अनि म गर्छु भनेपछि चाहिँ।
तपाईँ लास्टै सोझो मान्छे रहेछ त, ल मैले थाहा भयो।
ए दाइ, सोझो भनेर म जस्तो टेब्रा कोही पनि छैन दाइ होइन।
ए। घर कता तपाईँको?
यसरी हिँड्दा चाहिँ राम्ररी हिँड्नु पऱ्यो क्या दाइ।
घर चाहिँ कता तपाईँको?
घर त धादिङ हो दाइ।
ए, यहाँ के गर्नुहुन्छ त?
म त गाडी चलाउँछु दाइ।
ए।
लोकल कहिले नआउनेलाई लोकल पचाइदिएर आएको छु दाइ यार।
खै मादे जस्तै छैन त।
दाइ, अब मलाई लागिरहेको छ, तपाईँलाई थाहा नभए।
होला होला।
आज दाइ फेरि होइन, टक्क खाएर आएको होइन।
अँ।
गर्लफ्रेन्डहरू फेरि टाइमै छैन भन्छ क्या, फेरि बाहिरी भए पनि।
ए, गर्लफ्रेन्ड चाहिँ छ?
गर्लफ्रेन्ड त दाइ बुढै नगरिदिन्छु।
अनि घरमा बुढी हुँदा हुँदा नि गर्लफ्रेन्ड?
आफै।
मार्ला नि।
त्यस्तो टेन्सन चाहिँ छैन दाइ।
होइन होइन, मार्ला नि फेरि भनेको ओए।
बुढी सोझो परेपछि त दाइ होइन।
हजुर।
बुढी सोझो परेपछि त त्यो त हुनै नहुने क्या।
अँ। फेरि बुढी नै अर्कैले उडाइदेला नि फेरि।
दाइ, 4 वर्ष भयो दाइ, बच्चा सच्चा जन्मेको छैन होइन।
हजुर।
अहिलेसम्म कसैलाई आँखा लाउन पनि सकेको छैन दाइ।
अँ।
त्यस्तो हाई लेभलमा राखेको छु क्या दाइ।
सही हो सही हो।
पैसा खत्रै कमाउँछु दाइ, 5 वर्ष भयो एउटा फ्याक्ट्रीमा काम गरेको होइन।
हजुर हजुर।
40,000 छाप्छु, जे चाहियो त्यही कमी छ क्या दाइ।
हुन्छ
भ्लगर।
हो क्या?
अँ ब्लग गर्छु। गर्लफ्रेन्डको त लाइनै हो क्या हो।
ए दाइ, गर्लफ्रेन्ड त बबाल छ।
कहाँनिर हामी कहाँनिर हो?
हजुर, म त्यहाँ देखाएको छैन दाइ।
अँ ठ्याक्कै यही लोकेसनमा हो नि, यही लोकेसनमा हो नि होइन?
मोमो भएपछि यता भन्छ।
यस्तो हो नि त, कति केसहरूमा कस्तो हुन्छ नि, लोकेसन राख्न त राखेको हुन्छ होइन, तर ठ्याक्कै त्यहाँ मिल्या हुँदैन नि त।
मेरो त मिल्छ, अरू जस्तो छैन।
ए ल ठिक छ, ल त्यसो तपाईँलाई म
मेरो त ट्याक्क म 1000चोटि बढी चढिसक्यो क्या त यो इनड्राइभ चाहिँ होइन।
अँ
मेरो ट्याक्कै लोकेसन नै त्यही हो। अहिलेसम्म त आएको छैन मेरो। त्यहाँ पनि देखिरहेको छ अब धेरै छन्। यहाँबाट चाहिँ बसुन्धरा घुम भन्छ होइन, तर बिचमा एउटा पछि यसकै ट्याक्क बिग मार्टबाट भित्र दाइ ल।
त्यो बिग मार्टबाट छिर्ने होला होइन? म नि घर जान लागेको थिएँ, यसो घरतिरको राइड ठ्याक्कै आइदिएर अनि ठ्याक्कै उठाइदिइहालेँ क्या।
अँ, घर चाहिँ कता दाइको?
मेरो घर टोखा।
पोखरा?
टोखा।
टोखा?
अँ घर त चितवन हो, बस्ने चाहिँ टोखा।
अँ, रुम चाहिँ त्यता यहीँबाट भित्र दाइ, पसिया
हजुर हजुर, हुन्छ हुन्छ, ल एकछिन है त, एकैछिन।
सिधा सिधा। यो त लोकेसन फरकै पर्दैन दाइ यहाँको चाहिँ।
ए ल ल ठिक छ ठिक छ ठिक छ। ब्रेक हानौँ?
यहीँ हो दाइ, यही अगाडि ठ्याक्कै सटर नि खुलिरहेको छ।
ल
ढिलो आउँछु भन्दै थिएँ आज।
ल
हाम्रो कम्पनी यही हो दाइ।
ए
सरी ल दाइ,
ए भइहाल्छ नि,
कति भयो दाइ?
85।
मलाई चाहिँ रिटर्न चाहिन्छ ल दाइ।
ए भइहाल्छ नि, ए ए भइहाल्छ नि भइहाल्छ नि यार, ढुक्क हुनु ढुक्क हुनु।
त्यही हिसाबमा हिजो हुन्छ नि।
अर्को राइड आयो नि त, राइडै उठाइदिनु पर्ला जस्तो छ। ल हस्, thank you.
हस्, धन्यवाद।
अघि त 150मा जाऊँ भन्दा नि मानेन भन्दै थियो, 85 रुपियाँ दिँदा नि मलाई त फिर्ता चाहिन्छ भन्छ त बा। ठिकै छ ल। होइन कुनै कुनै यस्तो हुन्छ क्या, त्यो मतलब पैसा दिएन भने ठुलो चाहिँ कुरो गर्छ, अनि लास्टमा चाहिँ एकदम त्यो चुइया पाराको हुन्छ क्या, चाहिएकै छैन नि दिनै हाल्छ नि होइन, कसले दिँदैन भनेको छ र अचम्म लाग्छ हौ कोही कोही कुराहरूमा चाहिँ होइन। ल ठिक छ ठिक छ ठिक छ होइन, अब सायद घर जान्छु होला, यसो एउटा जङ्गीको माथि अनि यसो एउटा राइड हानिदिउँ न भनेर राइड हानिदिएको क्या। तर अघि त्यहाँनिर चाहिँ मैले बवाले देखेँ यार, यो पनि उठाउँछु म भयो भने। यो चाहिँ हाई रेट हानिदिउँ न त है। 100को राइड चाहिँ 115 मागेको छु, अगाडि नै 42 सेकेन्ड अगाडि रहेछ। उठ्यो भने पनि गइदिन्छु अनि घर जान्छु, उठ्यो भने घर गइदि, यो राइड सकाएर घर जान्छु। उठ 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 उठेन, ल उठ्दैन यो। घर जानै मन छैन हौ, खै के भयो के भयो, घर जान मन छैन मलाई, घर जान मन छैन, राइड आएको छैन मेरो भनेपछि वनस्थली नजाऊँ, चाबेल नजाऊँ, ल ठिकै छ, अब चाहिँ घर जान्छु होला। 117 हो यार, 117को राइड उठाउनु पर्ने थियो, कहाँ गयो, हरायो, के हो यो, फुक्कर कन्ती